अब जाममै पऱ्यो।
होइन, पर्दैन, खुलिसक्यो।
खुलिसक्यो होइन, रोक्नको लागि। कस्तो खायो।
त्यसो नभनौँ न, त्यति चाँडो त झ्याम्म गाडी अगाडि आउँछन्, ब्रेक सो लाउनै पर्यो। त्यो त प्याक छ हेर्नु,
रोकिसक्यो भन्दा भन्दै।
त्यो त प्याक छ, ल्याप्याक्स दिन्छ यहाँबाट भाग्नु, सबै यहीँ रहेछ। अगाडि पाउन सक्छ बरु, यिनीहरूलाई छोडिदिएर भाग्यो भने अगाडि भर्न सक्छ।
त्यही भएर जान्छु भने सब खाली छ।
यहाँ खाली त कति बस्ने त, सबै हेर्नु त यहीँकै हो।
सिटहरू।
अगाडि टन्नै भरिएको भयो। बरु पुरानो पुरानो बानेश्वर चोकतिर पाउँथ्यो होला, यो खाली छ।
हुन्थ्यो होला, खै दाइ, कता हुने कता हुने।
टिपाउन गाह्रो भो। यो खसेट्राले जहाँबाट पायो त्यहाँबाट मोड्छ खसेट्रो। ल यो दिदी आँखै नहेरी गइरहेछ, ड्रेस लाउँदैमा आँखा नहेर्ने।
बिर्स्यो होला नि।
ड्युटी त सबैको ड्युटी हो नि। गल्ती कसलाई गर्न मन लाग्छ? कसैले गल्ती गर्दैन, अन्जानमा हुने हो गल्ती। ल हेर सस साला खाने दाल भात, पहिला मकैको ढिँडो र साग खा मान्छेहरू कति लडा छन्। अब अहिले हरेक कुरो अर्ग्यानिक, हरेक कुरो अर्ग्यानिक भन्ने त कहाँ हो कहाँ हो। 45 दिनमा ब्रोइलर कुखुरालाई चाहिँ 3 किलो 4 किलो बनाउने जमाना आयो। 3 वर्ष पाल्दा 1 किलो हुँदैन लोकल कुखुरो। यो गाडीमा मान्छे भरिएनन् आज, भर्नुपर्छ। पुरानो बानेश्वर चोकदेखि रत्नराज्यसम्ममा हाउसफुल होस्। चस्मा लाउने पैसा ब्याग पुरै भरियोस् आज। फोहोर उठ्यो भन्थ्यो, फोहोर त जिउका तिउ छ त, के भयो र? यो कति नम्बर वडा हो? यो 31 हो होइन। पुरानो बानेश्वर, पुरानो बानेश्वर, पुरानो बानेश्वर। टेम्पो त अगाडिका अगाडि लाइनका लाइनै छन्, हेर्नुहोस्। अब यहाँ पनि रेड लाइटमा पर्नुभयो। यहाँको लाइट भनेको चाहिँ धेरै बेर रहँदैन। ल नर्स पढेर झर्नु भयो ल, बिना बाटामा झर्नु पनि त गलत कुरो हो नि त। ल ल हेर, काठमाडौँमा गर्मी, फाइन लिएर हिँड्नु परेको छ। काठमाडौँको गर्मी हेर्नुहोस् त, फाइन लिएर टेम्पोमा चढ्नु परेको छ।
ओ भाइ किन?
ट्राफिक त्यहाँ रोक्न दिँदैन नि त, जाम।
गाडी राखेको छ।
आइरहेको।
कस्तो गाह्रै गर्नु भयो दुईटा के।
बौद्धधाम कति हो दाइ? बौद्ध कति हो?
तिम्रो खाएर 100 रुपियाँ।
100 रुपियाँ त एक कप चिया खाएर तिर्दा ठिक हुन्छ। के 100 रुपियाँले के
चिया चिया भात भइहाल्छ अनि।
100 रुपियाँले के गर्नु? रिचार्ज कार्ड पनि आउँदैन।
आइहाल्छ नि।
के कुरा गर्नु भएको त्यो भेलु बाजेले भने जस्तो कुरा नगर्नु न। ए यो इँटामाथि चढेछ किन?
त्यो बिग्रिएर।
बिगर गया जिन्दगी सुधर गया। अस्ति यहाँ दिनभरि बसे, स्वास्थ्य चेक गर्छु भनेर लास्टमा चेक गर्न दिएन।
हजुर।
इसिजी गर्ने भनेको यस्तो फ्रीमा गर्ने भनेको यहाँ
यहाँ।
फटा रहेछ नि सबै सोर्स फोर्स चल्ने संसार। नेपालमा रेगुलर नियम कानुनमा काम केही हुँदैन, सब फटा।
आफ्नो मान्छे हुनुपर्छ जे गर्न।
जहाँ पनि आफ्नो मान्छे त कहाँ हुन्छ? आफ्नै मान्छे त बाबुआमाले त उहाँ छोराछोरीलाई हेर्दैनन्, छोराछोरीले बाबुआमालाई हेर्दैनन्।
त्यही त भयो नि जे।
अब आफ्नै मान्छेले नि गर्छ भन्ने त होइन, तर
होइन, जे जस्तो चिनजानको मान्छे होस् क्या होइन, आफ्नै मान्छे भन्नाले पनि अब चिनजानको मान्छे भयो भने मात्र हुन्छ, नत्र हुँदैन।
स्वार्थमा लुकेको संसार हो के, स्वार्थमा लुकेको संसार।
त्यो हरियो बस जतिखेर नि अगाडि अगाडि मात्रै बस्छ।
त्यसलाई ओभरटेक हान्न सक्नु पर्यो नि।
मान्छे छ कि भनेर कुना कुना आएको खै।
यो सूर्यविनायक जानेवाला हो, तपाईँलाई छोड्दैन यसले। तपाईँ ओभरटेक गरेर जाँदा नि कुनै फरक पर्दैन। हेर चाउमिन चाउमिन चाउमिन, यसको व्यापार हेर्नुहोस्।
मान्छे यसको व्यवहार भइरहेको छ त्यो।
चाउमिन हाफ प्लेट खान्छु भन्ने भाइरल साला तोको के भन्छ त्यसको नाम, 1 करोड भेटाए हाफ प्लेट चाउमिन खान्छु भन्ने।
1 करोडको।
हेर चाउमिन, तँलाई 2 प्लेट चाउमिन म किनिदिन्छु आइज। 1 करोड पाए त केही गर्छु, बिजनेस समाज सेवा गर्छु भन्नु त कहाँ कहाँ चाउमिन खान्छ अरे 1.5 प्लेट।
एक प्लेट चाउमिन खान नै पैसा छैन तसँग, साला भेटी Half plate.
एक प्लेट भने होइन, हाफ प्लेट।
Chowmein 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 chowmein. ल ल ल भाइ के हो, धेरै बाँधिनु छैन कि अब जबरजस्ती हानिदिन्छ त। ल हेर, ल हेर,
चरम है भाइहरू यता।
एउटाले गर्दा एउटाले बिरायो, शाखा पिरायो। तपाईँहरू चाउमिन फेरि अघि लाग्यो। यसले किस खान खोज्दैछ यो ट्याक्सी, त्यही भएर नि खोज्दैछ।
के रोकेर
अब यो कहाँ छिर्यो त? ए यता पनि रहेछ।
जङ्सनको यता हो।
होइन, त्यहाँ क्यान्टिन सेन्टिन चला होला, व्यापार व्यवसाय यस्तै यस्तै। यो चाहिँ लामो जाम छ।
लास्टमै लामो जाम कति सेकेन्ड।
यो गौशाला चोकमा जहिले 3 मिनट 4 मिनट 5 मिनटसम्मको राख्छ stop. Red light, traffic light किन यति लामो राख्ने?
अहिले 7-8 मिनट हुन्छ जाम।
कहाँ पाउँछ र?
त्यही बेला
हेर्नु न, मेरो युट्युब च्यानल छ, मैले यस्तो हाले हाले हुन्छ।
एकछिन मान्छे आएको गर्नुपर्छ।
मलाई 10 मिनटमा बानेश्वर आइपुग्नु भने त 10 मिनट त्यहाँ कुर्दै जाला त।
जान्छ
आजकल घरि कमाइ छैन क्या हौ?
कमाइ त के हो त,
इलेक्ट्रिक पेट्रोल पो बढ्यो त, इलेक्ट्रिकमा नि बढ्यो।
बढे जस्तै लाग्यो। खोइ मान्छे हुँदैन,
मान्छे त ट्याक्सी छोडेर टेम्पो चढ्नु पर्ने हो।
जति महँगो भयो नि ट्याक्सी चढ्न छोड्दैन नि। अब
पैसा छ हौ, नेपालीसँग पैसा छ। पहिला काठमाडौँमा घर भएकालाई जग्गा जमिनले पुर्यायो, कहाँ पुर्यायो पुर्यायो।
खै त अनि अब यत्रो पेट्रोलको भाउ यत्रो बढ्यो, अहिलेसम्म सबै चलेकै छ क्यारे, पैसा नहुने को छ र?
पैसा नहुने हामी, तपाईँ हामी गाउँबाट आएर यहाँ यसो कोठा लिएर बसेर खानेहरू,
दिनकै काम गर्ने खानेहरू मात्रै। अब
हामीले कमाइदिएर त उनीहरूलाई दिएकै छौँ, भइगयो नि त्यति भयो।
के गर्नु दाइ,
यो आज 2079 असार 10 गते चाबेल चोकको 1 बजेदेखि 1:30 बजेको अवस्था यस्तो छ। हेर्नुहोस्, नेपालमा बेरोजगार कति छन् भनेर यहाँ हेर्दा थाहा हुन्छ। रत्न पार्कको पुल, बागबजारको पुल, त्यसपछि गएर बालाजुको पुलभरि मान्छे नै मान्छे हुन्छन्। हेर्नुहोस् त, कोहीलाई कहाँ जानु परेको छ, कोहीलाई कहाँ जानु परेको छ। यो भक्तपुर, झोला बोकेर आउने अब
झोला भर्न लागिसक्यो पैसा नि।
कहाँबाट आयो, किन आयो, कसरी आयो,
पिण्डा।
कसैले एक रुपियाँ दिँदैनन्। माग्नेको पनि त सीमा हुन्छ नि। हेर ल, अब यो यत्रो तपाईँलाई पनि दिनुहोस्, पैसा दिनुहोस्।
मलाई त
1-2 मिनटतिरको अवस्था हेर्नुहोस्। अहिले पछिल्लो चरणमा काठमाडौँ निकै सरसफाइमा ध्यान दिन थालेको छ। पहिला एपेक्स कलेजको छेउछाउमा फोहोरै फोहोरको डङ्गुरो हुन्थ्यो, अहिले चाहिँ सरसफाइमा निकै ध्यान दिएको छ। कसैलाई भिर परेर गाजौँ गाजौँ छ बस्नेलाई। यो मान्छे धेरै हार्ट अट्याक भएर मर्ने हस्पिटल भने यो पैसा धेरै खर्च हुने हस्पिटल,
के भएर चाहिँ
पैसा धेरै खर्च भएपछि त्यसै बिरामी मर्ने हस्पिटल। नर्भिक, भेनस, ग्रिनल्यान्ड, ग्रान्डी सबको हिसाब किताब खातामा पैसा छैन हातामा। Hyundai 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 Hyundai. हाम्रो स्टप आइपुग्यो, यहीँ रोकिदिनु होला।